खानै देख्यो कि छैन।
अहिले कहाँ त त्यही त।
एकैछिन गफ गरौँ भन्ने।
ल दाइ ल, के भन्नु
फर्किने बेला सब निकाल्छ
म आएन क्या दाइ, केही भन्नुहोस्, केही मुखार बिन्दुबाट जाओस्।
केही छैन के भन्नु यार अब।
अस्ति त पुरा के अरे
हामी चाहिँ अब गर्दा गर्दै अब मृग मार्दैछ भाइले।
गर्दा गर्दै अब मृग मार्ने भन्ने भन्नु थियो, अहिले फेरि चरा देखे पनि केही भन्नु न, फेरि चरा मार्न हिँडेको भन्नुहोस् न, गफसफ लाउनु।
फेरि उहाँ भोलि त आतङ्ककारी रहेछ सर अनि
सुटिङ गर्ने त्यो आउनु पर्ने रहेछ यार।
हजुर
सुटिङ।
दाइको अब म्युजिक भिडियोको एउटा सुटिङ चाहिँ यो क्षेत्रमा हामीले गर्ने भन्ने हाम्रो प्लानिङ छ अब भित्रैबाट होइन। अब हिरो चाहिँ मै छु है, अब अरू चाहिँ अब दाइ त गायक हुनुभयो, क्यामेराम्यान त छन्, अब यता दाइलाई लाइट साट्न दिउँला, लाइट यता
पानीको धार
फोकस पार्नुहोस् भन्ने, यता पानी सानी सर्भिस यता त्यता दाइको जिम्मा, कुकिङ सुकिङ च्याप्पो भुटन सुटन। यस्तो ठाउँ त रियरै यहाँ पाइन्छ नि।
उता हेर अब उता।
ओहो स्वर्ग होइन त दाइ,
यहाँ फेरि घर हो कि होटल हो कि
नेपालमा भए यहाँ यति बेला टिकटक बनाएर भाइरल बनाइछ।
भाइरल बाटो भनेर
ओहो कडा
त्यो दाङमा चाहिँ सर्प बाटो भनेर लगाइदिन्छ
यो पनि त गोरेटो बाटो रहेछ नि पिच गरेको।
बाटोभरि फेरि मान्छे बसेर होइन।
यो चाहिँ अब यो चाहिँ अमेरिकाले बम फुटालेर यस्तो
बेलुका
हजुर
यहाँ चाहिँ हरियाली नाश भएको क्षेत्र हो।
लाने के हो
दर्शकबिनहरू, अब यो केही वर्ष अगाडि चाहिँ यहाँ धेरै हरियाली वन जङ्गलहरू थियो होइन।
त्यो कुरिएको सुस्सो डर लाग्यो नि गयो मान्छे।
अनि
के लगाइदिएर जाने यो जाने।
यसरी फुकेका छन् नि होइन भल्कानो।
अमेरिकाले बम खसालेपछि यहाँको हरियाली सबै नष्ट भएर यो चाहिँ वन
तर यहाँबाट पुग्यो भने त फुकेकातिर पुगिन्छ होला त।
के
जङ्गलहरू नाश भएर वन्यजन्तुहरू पनि विनाश
हजुर
एक मिनटमै कति किलोमिटर जान्छ
भइसके। अहिले यो क्षेत्र चाहिँ एउटा होइन मरुभूमि सरह क्षेत्र छ, त्यही पनि हाम्रो लागि रमणीय क्षेत्र, पर्यटकीय क्षेत्र बन्न सफल भएको छ होइन।
के आइरहेको थियो त होइन?
अब हाम्रो यो टोली यो डाँडाको बिचबाट तिखारिएर होइन, चिरेर डाँडालाई चिरेर माथि माथि उक्लिँदैछ। यो हामी यो डाँडाबाट तल कुवामोतो सहर भनौँ न देख्न सकिन्छ।
टिप्पो लाग्यो भने
अहिले मध्याह्न हुन लागेको अवस्था छ, युगाता हुन लागेको अवस्था छ, त्यही पनि यहाँ हाम्रो यात्रा जारी छ। के भयो यो सोल्टीलाई फेरि? अनि यो यसो क्षेत्रहरू माथिबाट हेर्दाखेरि चाहिँ बम खसालेको क्षेत्र भए तापनि हेर्दाखेरि स्वर्गको टुक्रा जस्तै देखिएको छ। अब हाम्रो रामु दाईबाट केही जाओस्, के छ दाई, अब के छ तपाईँको धारणामा यो यात्राको बारेमा केही भन्नुहोस्।
म त्यही भएर यस्तो रुख सुख केही नभए होला है, होइन र? त्यही भएर रुख नभए होला त्यहाँ।
कहाँ? यहाँ रुख छ किन नहुने र?
के हो त्यहाँ रुख
यो चाहिँ
यो घाँसै त्यस्तै प्रजातिको हो के? यो डढेलो लाउने, यो खैरो भएको के यहाँ हुँ, यो सुकेको होइन कि, यो त्यस्तै प्रजातिको घाँस हो।
होइन, यहाँ हाम्रो चाहिँ रामु दाई चाहिँ यहाँ वनस्पति विशेषज्ञ
डाँडै छेडिदियो त।
यहाँ डाँडै पुवालो पारेको अनि चाहिँ
हुनुहुन्छ। यहाँ चाहिँ पाल पारेको रहेछ, यसरी पाल पारेर भित्र छिर्ने ठाउँ रहेछ, हामी छिर्दैछौँ होइन। अब हाम्रो वन्यजन्तु विशेषज्ञ तथा वनस्पति विशेषज्ञ रामप्रसाद
खरेलजीको
खारेरुजीबाट अब हामी अवलोकन गर्दैछौँ अब कसरी यो क्षेत्रलाई अब हरियाली बनाउन सकिन्छ त होइन, कसरी वन्यजन्तुहरूलाई यहाँ आकर्षण गर्न सकिन्छ भन्ने कुरातर्फ हामी अब ध्यान आकर्षण छ।
हरियाली त्यत्तिकै हुन्छ।
यो क्षेत्र अहिले राम्रो भए तापनि भविष्यमा योभन्दा दोब्बर पर्यटकहरू भित्राउने हिसाबले हामीले यसलाई अझ अथक प्रयासबाट राम्रो बनाउने कोसिस गर्नेछौँ। यो टोली अब केही गन्तव्यतिर जाँदैछ, केही मुकुटेकीहरू बोकेर हिँडिरहेको छ।
छेड्यो है,
अब यो पालहरू छेडेर निस्किसक्यो हामी यो क्षेत्रबाट।
अर्को बल आउँछ।
अब यो चाहिँ हरियाली, थोरै हरियाली छ, यता चाहिँ बम खस्न पाएको रहन्छ। यो चाहिँ अविस्मरणीय ठाउँ छ होइन। अन्त के भनौँ, अब एक दुईवटा मृग चराहरू पाए चाहिँ हामी अब त्यसको पनि हिसाब किताब गर्ने सोचमा छौँ। अब यतापट्टि अलिकति हरियाली छ। के छ र खरेलजी, तपाईँको वनस्पति विशेषज्ञ जीवनमा यस्तो अनुभव कतै पाउनुभयो कि भएन?
हजुर त विशेषज्ञ के जाओस्
हरियाली त छोड्ने चाहिँ होइन नि भाइ।
हरियाली ढिला आयो, थोरै शब्दमा पनि धेरै परिभाषा दिन्छ भनेको यही हो। हामीलाई यति शब्द भए पुग्यो, शब्द नै काफी छ।
हरियाली र डाँडा काँडा उकालो ओह्रालो त छोड्ने बानी चाहिँ छैन भाइहरू।
छैन, त्यो त सधैँ
चढ्न पऱ्यो भने चढ्ने हो।
चढ्ने हो, झर्न पऱ्यो झर्ने हो।
अँ
यो चाहिँ हाम्रो वनस्पति विशेषज्ञ खरेलजीको धारणा होइन। अब चाहिँ
हामी चाहिँ त्यही धारणा चाहिँ अपनाएर होइन।
अब के भन्नुहुन्छ अब यहाँ हाम्रा भट्टराईजीले?
म त के भन्न चाहन्न, खरेलजीको चाहिँ धारणाहरूलाई चाहिँ हामीले अपनाएर चाहिँ हामी पनि त्यही अनुसार हिँड्नुपर्छ भन्ने कुरो चाहिँ मेरो धारणा हो।
अनि कस्तो अनुभव भइरहेको यो भ्रमण तथा यो अवलोकन?
हामी त अब सिकारू हो, सिकारूले अब सिक्दैछौँ कसरी चढ्ने कसरी झर्ने भन्ने कुरा। डाँडा काँडा देखेर के गर्ने, कस्तो अवस्थामा चाहिँ त्यसलाई के अरे यो के अरे
अनि अब यो मरुभूमि जस्तो क्षेत्रलाई कसरी हरियाली बनाउन सकिन्छ त भन्ने कुरामा तपाईँ केही सोच्नु भएको छ कि छैन?
त्यो त अब किन अब त मरुभूमिलाई नै हरियाली बनाउने हो, हरियालीलाई त किन मरुभूमि बनाउने हो र भन्ने चाहिँ हाम्रो सोच।
त्यही त, कसरी बनाउने, अब के छ हजुरको प्लानिङ? अब अघिल्लो स्टेपहरू उकालो ओह्रालो मात्र चढ्ने हो कि केही प्लानिङ गरेर चढ्ने हो भन्ने चाहिँ यहाँ
प्लानिङ त धेरै कुरा छ अब।
ल हिउँ
हामी हिउँ देख्न सकिन्छ दर्शकबिनहरू। हिउँ हेर्नुहोस्,
के लाइभ गइरहेछ र
हो त रहेछ नि है।
हिउँ
हिउँ यो यस्तो चर्को प्रचण्ड गर्मीमा पनि हिउँ हेर्न सकिन्छ हामी होइन। घाम प्रचण्ड लागिरहेको छ तर यहाँ चाहिँ हिउँ परिरहेको छ। यो एकदम अनौठो। अब हामी जादुमय क्षेत्रमा प्रवेश गर्न लागेको हो कि हिउँ हेर्नुहोस् न, जादुमय क्षेत्रमा प्रवेश गर्न लागेको हो कि भन्ने चाहिँ अनुभव मलाई
ऊ हिउँ हिउँ हिउँ।
ओके, डाँडामा त्यो पुरै हिउँदै अनि त्यो सेतो रहेछ नि।
लागिरहेको छ।
सबै
यस्तो गर्मी छ हेर्नुहोस्, यो सूर्य पनि चम्किरहेछ होइन। मरुभूमि क्षेत्रमा यो हिउँ पर्नु भनेको है ठुलो कुरा हो होइन।
बिजुली यहाँबाट चम्काएको बिजुली।
यहाँका वन्यजन्तुहरू।
यो फेरि संसारको जङ्गल रहेछ कि माथिबाट हामीले चाहिँ।
तर सुटिङ गरेर बेस्ट ठाउँ रहेछ है।
अब हाम्रो प्लानिङ, अर्को प्लानिङ के छ भन्दा यहाँ राजुजीको सङ्गीतबाट मुखार बिन्दुबाट एउटा गीत होइन, सङ्गीतहरू।
ओइ आज त्यहाँभित्र जानु दिन्न यार, एउटा भएर रहेछ।
दिन्न होला जस्तो है। एउटा
हेर्नु रमाइलो भयो
त्यो चाहिँ के गर्दा चाहिँ जानु मिल्छ त? के कस्तो
अलि यो सानो भयो भने
कम हुन्छ क्या।
भन्नाले सानो त्यो थोरै
यो धुवाँ एकदम ठुलो धुवाँ भयो कि भोल्क्यानोको त्यो धुवाँ, त्यो भएर आउनै हुन्छ भनेर जान दिन्न कि।
यहाँ अब हामी खास यहाँ भोल्क्यानोको अवलोकन पनि गर्ने हाम्रो सोचाइ थियो, तर यो भोल्क्यानोको चाहिँ केन्द्रबिन्दुमा चाहिँ अलिकति पेट गडबड भए जस्तो छ होइन।
आज
के छ खरेलजी तपाईँको धारणा?
अलि भोल्क्यानो चाहिँ रिसाएर चाहिँ फस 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 पारे जस्तो छ।
हजुर, पारे जस्तो छ होइन,
त्यो भएको कारणले अलिकति आउनै हुन्छ भनेर चाहिँ हामीलाई त्यो ठाउँसम्म जान चाहिँ दिँदैन कि जस्तो हामीलाई अनुभव भइरहेको छ।
साइकलमा खाएको रहेछ।
हेर्दै जाउँ के हुन्छ, त्यहाँ गएर कुरासुरा मिलाएर गरेर भए तापनि म यसो च्यास्स चाहिँ चुस्स
भइरहेको छ। भइहाल्छ। हाम्रो यो निहङ्गो विशेषज्ञजी पनि हुनुहुन्छ यहाँ, दुईजना तिनजना निहङ्गो विशेषज्ञ। ठुटेमुटे निहङ्गो छाटेर हामी भित्र छिर्ने कोसिस गर्छौँ।
टोइलेट त खतरा रहेछ त,
टोइलेटको कुरा छोड्नुहोस् न, यहाँ वातावरण हेर्नुहोस्, दाइलाई तोइरेकै टेन्सन छ।
तर वातावरण ऊ पुलिस पनि त खतरै रहेछ नि त्यहाँ।
यहाँ चाहिँ पुलिस स्टेसन यस्तो छाप्रोमा छ होइन। यहाँ गाडीहरू पार्किङ छ, अवलोकनको लागि धेरै मानिसहरू यहाँ ओर्लिनु भएको छ।
किन्सी रहेछ नि त नि, होइन र?
है हो क्या
किन्सी भनेको छ भन्नाले तोमारू भनेको
जानु नमिल्ने
होइन। त्यो चुसा जो कता हो खै?
त यहीँ होला।
यही हो। यहाँ बाइकहरू छ। अब गन्तव्य
चिसामा जानु नमिल्ने रहेछ क्या।
मान्छेहरू यहाँ डाँडाकाँडा हरियाली यो मरुभूमि हेर्नको लागि आइरहेछन् होइन। अब हामी चाहिँ यहाँ यसो पार्किङ ठाउँहरू खोज्छौँ। अनि
कडा है तर यार
कस्तो किन
तर
सधैँभरि यस्तै हो।
कोही दिन अलिक कम हुन्छ, कम भएको दिन चाहिँ माथि त्यहीँसम्म जानु मिल्छ क्या।
के भयो त? धुवा त त्यतिकै आइरहने हो, के भएको
हेर्नुहोस्, अब त्यो क्षेत्र चाहिँ भोल्क्यानो क्षेत्र हो होइन।
भोल्क्यानो भनेको के हो र?
यो
ज्वालामुखी।
त्यो चलाउने?
ज्वालामुखी भनेको चाहिँ एउटा के भनौँ अब आगोको खोला, प्रकृतिको
आगोको खोला।
हेर्नै पर्ने यार जान्नु पर्ने है।
एउटा प्राकृतिक प्रकोप भन्छ होइन।
यस्तो हेर्नु
जान्छ दाइ जान्छ। अब हामी यहाँ चाहिँ गाडीहरू ट्याक्क रोकेर हामी यहाँबाट प्रस्थान गर्छौँ।
स्याचो गाडी जस्तो हेर्नु अनि हजुर